एका बिहानै आयो हर्क साङपाङको देशै हल्लाउने स्ट्याटस। मिसन 84मा दलाल र भ्रष्टहरू सबैलाई डाँडा कटाउने हो भने मलाई साथ दिनुहोस्, देशैभर संगठन निर्माण गरौं, म दिन्छु भिजन, योजना र नेतृत्व, कुरा बुझ्न ढिला नगरौं भन्दै हर्क साङपाङले आफ्नो नम्बर छोडेका छन्। के अब हर्क साङपाङले देशैभरि संगठन निर्माण गरेर मिसन 84मा झोलेहरूलाई खोले खुवाउने विचार गरेका हुन् त?
होइन होला, के हो?
वास्तवमै मलाई लागेको कुरा चाहिँ के हो भने झोलेहरूलाई खोले खुवाउने बेला आएको छ साथीहरू। किनभने देशमा हामी जस्तो युवाहरूमा यति निराशापन छाएको छ कि साँच्चीकै यो देशमा केही गर्नै सकिँदैन, यो देशमा बस्ने स्थिति नै छैन भनेर रातो पासपोर्ट बोकेर झोला बोकेर परदेशिनु बाहेक अरू कुनै उपाय नै छैन, यहाँ बसेर केही गर्नै सकिँदैन भन्ने एउटा मनस्थिति निर्माण भइरहेको छ, गराइरहेका छन् अहिले भएका पार्टी तथा झोलेहरूले। यो निर्मूल पार्नको लागि हर्क साङपाङले चालेको कदम एकदम सही छ जस्तो लाग्छ मलाई। किनभने मेहनत गर्नु, पसिना बगाउनु नै सबभन्दा ठुलो कुरो हो। देशमै बसेर पसिना बगाएर केही हुन्छ भन्ने उदाहरण हर्क साङपाङले तपाई हामीलाई देखाइसकेका छन्। बोलेर मात्रै देश बन्ने थियो भने सिंगापुर मात्रै होइन, अमेरिका बनिसक्थ्यो नेपाल, तर काम गरेर देश बन्छ भन्ने उदाहरण हामीलाई हर्क साङपाङ र बालेन जस्ता व्यक्तिहरूले देखाइसकेका छन्। त्यसैले म भन्छु साथीहरू, तपाई मानव र चेतनशील प्राणी हो भनेदेखि हामीले बालेन, हर्क र गोपी जस्ता व्यक्तिहरूलाई समर्थन गर्नुपर्छ। यो मेरो आफ्नो व्यक्तिगत विचार हो। हर्क साङपाङको यो अभिव्यक्तिमा तपाईको के विचार छ? के तपाई हर्क साङपाङलाई खुलेर समर्थन गर्नुहुन्छ, संगठनमा जोडिनुहुन्छ या हुँदैन? आफ्नो विचार राख्न नभुल्नुहोला। हस्त, धन्यवाद। हर्क साङपाङको स्ट्याटस त हेर्ने गर्नु भएकै होला। म यो देशको बोझ उठाउने गधा हुँ गधा, तपाईलाई अरू केही भन्नु छ? त्यस्तै अर्को, श्रमदातालाई नचलाऊ, श्रमदाताको ह्यामर र मार्तोल तिम्रै टाउकोमा बर्सेला, त्यति बेला मलाई गुनासो नगर्नु, बेलैमा भनिदिएको छु। त्यस्तै अर्को, नेपाली दाजुभाइले खाडीको 55 डिग्रीमा काम गर्नुहुन्छ, मैले बगरको ढुङ्गा बोक्नु हुँदैन, के का गर्मी, गर्मी न सर्मी, बोक्ने हो ढुङ्गा, कुद्ने हो गुटुङटुङ। अर्को त्यस्तै, विद्युत प्राधिकरणको एमडी को नम्बर कति हो? फोन गरेर यस्तो गाली गर्न मन छ कि गदालाई, लाइन गएको गई छ। जनतासँगै सहकार्य गरेर जनसहभागिता जनाएर विकास गरेको चाहिँ भिजन नभएको रे, विदेशबाट ऋण ल्याएर भ्रष्टाचार गरी गरी गरेको विकास चाहिँ विकास रे। यी नापिस।